नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर नूजत र आज हामी रन्निङ्ग स्टिचको बारे सिक्दैछौँ। रन्निङ्ग स्टिचले कपडाको दुई टुक्रालाई जोड्ने काम गर्छ र यो सिधा रेखामा सियोलाई कपडा भित्र बाहिर गर्दै गर्ने सिलाई हो। यो सिलाई सबैभन्दा सजिलो र सरल तरिका हो, तर यो बलियो र टिक्ने सिलाई चाहिँ होइन। यो छोटो समयको लागि मात्र कपडा जोड्नलाई अथवा अरू सिलाई गर्दा कपडा नहल्लियोस् भनेर प्रयोग गर्ने सिलाई हो। जुन पनि सिलाई सुरु गर्नुभन्दा अगाडि हामीले सियोमा कपडाको रङसँग मिल्दो धागो लगाएर गाँठो पार्न पर्छ। तपाईलाई सियोमा धागो हालेर गाँठो पार्न आउँदैन भने हामीले यसबारे भिडियो बनाइसकेका छौँ, जुन तपाईले हेर्न सक्नुहुन्छ। अब हामी रन्निङ्ग स्टिच सुरु गरौँ है त। रन्निङ्ग स्टिचले कपडाको दुई टुक्रालाई जोड्ने काम गर्छ। यो भयो हाम्रो कपडाको पहिलो टुक्रा र यो अर्को टुक्रा। रन्निङ्ग स्टिच गर्नलाई सबैभन्दा पहिले हामीले सियोमा धागो हाल्नुपर्छ र धागोको टुप्पोमा गाँठो बनाउनु पर्छ र कपडाको भित्र भागबाट सियोलाई माथिबाट छिराउने र केही दूरीमा तलको भागबाट सियोलाई फेरि माथि छिराउने। यो भयो हाम्रो पहिलो टाका। अब एउटै दूरीमा माथिबाट सियोलाई फेरि तलतिर छिराउने। यो भयो हाम्रो दोस्रो टाका। अब यसरी नै एउटै दूरीमा कपडाको तल माथि तल माथि गर्दै सियोलाई छिराउँदै कपडाको अन्त्यसम्म रन्निङ्ग स्टिच गर्नुपर्छ। अब रन्निङ्ग स्टिच तयार भयो। हेर्नुहोस् त कति सजिलो तरिका है। कपडाको बाहिर भागबाट यसरी देखिन्छ। दुईटा कपडा जोडियो। अब तपाईलाई रन्निङ्ग स्टिच गर्ने तरिका आयो। सिलाई कटाई सम्बन्धित अरू कुरा सिक्नको लागि यो निलो घेराभित्र भएको भिडियोहरू हेर्नुहोला। तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला र यस्तै सिपमूलक र उपयोगी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। यसो गर्दा हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। सिलाइको सबैभन्दा बलियो ब्याक स्टिच सिक्नको लागि यो भिडियो हेर्नुहोला। सिलाइको सिपसँगै स्वस्थ जीवन र पोषणबारे थाहा पाउन यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।